हेलो टासीजीलाई सम्पूर्ण मेरो युट्युबमा जुरेर बस्ने साथीभाइहरूलाई। र आज चाहिँ भनेदेखि म चालसा आएको थिएँ है। चाल्सामा चाहिँ विशेष चाहिँ तेलहरू ल्याउन आएको थिएँ बाइक ट्र्याक्टरको है। त्यो लिएर चाहिँ अब अहिले 12 बजी गाडी फर्किन्छ है। सेवाङसम्म म फर्किहाल्छु। र एक दुईवटा मिठाई किनेको छु है। चाल्सामा डुल्दैछु यहाँनिर। यहाँ यति किन्नु आएको थिएँ। अरू सामानहरू चाहिँ माथि गाडीमा हालिरहेको छु। अघि आएको नि त, अघि चाहिँ म अलिकति बिजी भएँ सामानहरू किन्नुले गर्दाखेरि, त्यही भएर तपाईँहरूलाई देखाइनँ। अहिले चाहिँ भनेदेखि म भिडियो गर्दैछु है। र अहिले चाहिँ यहाँ अगाडि मान्छेहरू पनि भेट्यो है, मान्छे लोछेरिङहरू। यस्तै छ हाम्रो चालसा चाहिँ, हेरिहाल्नुहोस्। मेन हाम्रो माथिबाट सौदा गर्न आउने जग्गा, मेन जग्गा नै यही हो, चालसा मोड हो यहाँ चाहिँ। र आज बिहिबारे बजार पनि लाग्छ, यहाँदेखि उँधो जानुपर्छ। बिहिबारे बजार चाहिँ यहाँदेखि उँधो गयो भने चाहिँ पुरा बिहिबारे बजार लाग्छ है। र यहाँ चाहिँ मेन मोड, तपाईँहरू यहाँदेखि उता जानु मालबजार चालसा, ए मालबजार सिलगढीहरू। र यहाँदेखि यता चाहिँ हामी तोदे जान्छ। र यहाँ माथि गाडी लागिरहेको छ। जति हाम्रो गाडी चाहिँ तोदे जाने गाडीहरू चाहिँ यहाँ माथि राख्छ है। यो चाहिँ यहाँ रङ्गु सामसिङहरू जाने गाडी चाहिँ तल्लो साइडमा है। र माथिल्लो साइडमा जति पनि तोदे जाने गाडीहरू लागिरहेको छ। र अहिले 12 बजी नै निस्किन्छ हाम्रो तोदे गाडी चाहिँ। यहाँनिर बसिरहेको छु, यही गाडीमा म जानेवाला छु। यो चाहिँ घरको गाडी हो। र अब रोड क्रस, यहाँ चाहिँ अहिले रोड क्रस गर्नु चाहिँ अलिक असुविधा हुन्छ। कोही बेला चाहिँ प्याटै हिर्काइदिने डर हुन्छ है। अलिकति हेर्दै डबल लाइन रोड छैन कि, सिङ्गल रोडमा चाहिँ डरसरी हुन्छ हिर्काइदिन्छ भनेर पक्कै। यो यहाँ लगाउनु पर्ने। र हाम्रो गुरुजी चाहिँ माथि चढेर बसिरहेको रहेछ। ऊ यहाँ खतरा गुरुजी हो नि, देखेन त घामले गर्दा त अँध्यारो न अँध्यारो देख्दैछ त। अन्त कसले देव नमस्ते भन्यो भनेर उनीहरू चाहिँ त अनुहारै देखेन, अँध्यारो भएर। कसले नमस्ते भन्यो भने उनीहरू चाहिँ माथिबाट घामले गर्दाखेरि। ल अब चाहिँ गाडीमा बसिसकेँ म है। अब निस्किन आँटेको, ए टाइम भयो गाडीको, निस्किँदैछ। र अहिले चाहिँ घर फर्किँदैछु। हाम्रो घर फर्किने बाटो चाहिँ हेर्नुहोस् यस्तो मजाको छ है त। देवले भर्खर भर्खर बनाइसकेको बाटो है, मजाको कार्पेटिङ भइरहेको छ। आधा बाटोसम्म चाहिँ, त्यहाँदेखि त फेरि उफ्रिँदै जानुपर्छ। ल त साथीभाइ, अहिले चाहिँ भने सिधा घरमा आएर देखाउँदैछु। तपाईँहरू पनि छक्कै पर्दै हुनुहुन्छ होला है, गाडीमा चढेको मान्छे एकैचोटि घरमा आइपुग्यो। किन भन्दा अब त्यस्तै हुन्छ नि है काम। अब हतार परेको बेलामा चाहिँ म भ्लग गर्नु बिर्सिजान्छ क्या। म त बिर्सिगएछु हो तोदे बाह्र गाडीमा झर्नु बित्तिकै। र अहिले त ऊ धुन्देरी बोकेर गाई धुनु पो जानु आँटेको अब है। मेरो यो ड्युटी छोडिन्छ भनेर सानो हतार थियो र मेरो। अन्त चाहिँ सिधै तल गएर आज फेरि त्यति बनाइन पनि अलिक बिसन्चो बिसन्चो भयो क्या हो। दिदीले के दिन थाल्यो मकै घेरा छ, यो त मिठो हुँदैन। यस्तो दियो दिदीले यहाँ आएको त मिठाई त। यो के हो यो मकैको खोस्याल? यो त म अस्ति नै कन्फ्युज खान्छ खाएँ, मकै जस्तो पनि छ, के हो कुनि? त्यस्तै छैन यो के हो के हो यो?
मकै हो।
खोकी लाग्दैछ बिमारीलाई खानु भनेर दिएको रहेछ। ल साथीभाइ, अब गाई धुनु गएको म है। ल साथीभाइ, मेरो भाग चाहिँ धोएँ हो, दिदीको भाग एउटा धुँदैछ। म चाहिँ अलिकति केरामठर जानुपर्ने छ। अस्तिदेखि प्रधानको खोजारीमा कुद्दा कुद्दा आज चाहिँ प्रधान घरमा छ भनेको सुन्दैछु है। अन्त चाहिँ एकछिन प्रधानकोमा पुगिहाल्नु पर्ने छ। त्यो कागज चाहिँ भोलि सिक्किम पठाइहाल्नु पर्ने छ नि त, त्यही भएर है। अब चाहिँ यहाँभित्र यो पुऱ्याइराखेर चाहिँ ल ल हेर्नु नि, कालिस भन्दा पनि डर लाग्दछ हौ यो पालि दिएको कोरकनाथ त, ए के अरे कोइलर भनेर दिएको त्यो देशी कुखुराहरू त कालिस भन्दा पनि डरलाग्दो भएको छ आम्मा। ल त साथीभाइ, अहिले चाहिँ भनेदेखि मैले पेपर साइन गरेर यहाँ म आफूलाको घरमा आइरहेको छु। भाइ चाहिँ एकदम भोलि जानुको लागि बक्खु एकदम रेडी गर्दो रहेछ, डान्स गर्न आँटेछ पुरा। अन्त हाम्रो गुरुजी अघि देखेको, अहिले त अनुहारै देख्दा, अघि अनुहार देखेन, अहिले रात परेपछि फेरि क्लियर अनुहारै देखेन त हाम्रो गुरुजीलाई त। अन्त
म मान्छे कालो छ नि त।
ल अब चाहिँ म चाहिँ यतै खानापिना भएपछि मात्रै घर जाने हिसाबले चाहिँ बसिदिइहालेँ है। ल आजको लागि यति नै साथीभाइ हो, भोलि भेटौँ। बाई बाई सबैजनालाई, गुड नाइट।